नमस्कार दर्शकवृन्द, म शोभाराम ओली भारतको चण्डीगढबाट खुस टेलिभिजन न्युजबाट बोलिरहेकै छु। यस समयको ठुलो र खुसीको खबरको साथ तपाईँहरूमाझ उपस्थित भइसकेको छु। भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट गर्नुहोला, बीचमा स्किप नगर्नुहोला। पुरा जानकारी म दिन गइरहेको छु। भारतमा केही दिनदेखि बेपत्ता रहनुभएको नेपाली नागरिक पिमलाल गौतम शर्मा अन्तत सुरक्षित अवस्थामा फेला पर्नुभएको छ। उहाँ पञ्जाब राज्यको कपुरथला जिल्लामा सुरक्षित अवस्थामा भेटिनुभएको हो। उहाँ बेपत्ता भएको खबर सार्वजनिक भएपछि नेपाल तथा भारतका विभिन्न स्थानमा रहेका नेपाली समुदाय, आफन्तजन, समाजसेवी तथा सरोकारवालाहरूले सक्रिय रूपमा खोजी र सूचना आदान प्रदान गर्नुभएको थियो। यसै क्रममा उहाँ सुरक्षित अवस्थामा भेटिएको जानकारी उहाँका भाइले खुस टेलिभिजनलाई प्रत्यक्ष रूपमा जानकारी गराउनु भएको हो। यसपछि खुस टेलिभिजनको पहलमा पिमलाल गौतम शर्मासँग प्रत्यक्ष कुराकानी पनि सम्पन्न भइसकेको छ। कुराकानीका क्रममा उहाँले आफू पूर्ण रूपमा सुरक्षित रहेको, कुनै गम्भीर समस्या नरहेको र चाँडै परिवारसँग भेट हुने जानकारी दिनुभएको छ। हाल उहाँका भिनाजु तथा भाइ घर परिवारका सदस्यहरू कपुरथलातर्फ लिन जाँदै गरेको जानकारी प्राप्त भएको छ। उहाँ सुरक्षित भेटिनु भएको खबरले परिवार मात्र होइन, सहयोगी सबै पक्षमा खुसीको वातावरण बनेको छ। यस कठिन र संवेदनशील समयमा प्रत्यक्ष तथा प्रत्यक्ष रूपमा सहयोग, सूचना र साथ प्रदान गर्नुहुने उहाँका भिनाजु, भाइ, घर परिवार सदस्यहरू, आफन्तजन, नेपाली समुदाय, समाजसेवी, प्रहरी प्रशासन तथा सहयोगी सम्पूर्ण मिडिया पार्टनरहरूप्रति